नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चिकित्सक तथा स्वास्थ्यकर्मी र कर्मचारीलाई कार्यालयमा हाजिर गर्ने तर कार्यकक्षामा नभेटिने गरेकाले त्यस्तालाई कारबाही गर्ने जनाएको छ। मन्त्रालयका सचिव मधुसूदन बुर्लाकोटीले मन्त्रालय अन्तर्गत प्रतिष्ठान, विभाग, अस्पताल र केन्द्रलाई निर्देशन जारी गरी कार्यालय समयमा उपस्थित नहुनेलाई कारबाही गर्ने जनाएका हुन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले वर्तमान सत्ता गठबन्धन माघ महिनासम्म भत्किने दावी गरेका छन्। शनिबार इलाममा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले चुनावको अगाडि गठबन्धन जनतालाई धोका भएको भन्दै अहिले बनेको गठबन्धनले 2081 सालको माग काट्न नसक्ने जिकिर गरेका हुन्। उनले चुनाव अघिको गठबन्धनले देशको राजनीतिलाई विकृति बनाएको दावी गरेका थिए। अर्थमन्त्री वर्षमान पुनले अप्पर अरुणको 1065 मेगावाट विद्युत उत्पादन गर्न विश्व बैंकले 850 मिलियन डलर बराबरको लगानी गर्ने सहमति भएको बताएका छन्। शनिबार अन्तर्राष्ट्रिय मुद्रा कोषको वसन्तकालीन बैठक सकेर स्वदेश फर्किएका उनले विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै 635 मेगावाट दुधकोशीमा एडिबीले नेतृत्व गर्ने तर विश्व बैंकले पनि लगानी गर्ने बताएका हुन्। लगानी सम्मेलनमा अमेरिकाको चेम्बरको उपाध्यक्ष नै उपस्थित हुने उनको भनाइ थियो। प्युठानको माण्डवी गाउँपालिका 3 देवीस्थान स्थित सल्लाहको खोटो सङ्कलन गरेर राखिएको गोदाममा भीषण आगलागी भएको छ। दिउँसो 2:30 बजेबाट सुरु भएको आगलागी यो समाचार तयार पार्दासम्म नियन्त्रणमा आउन नसकेको स्थानीयको भनाइ छ। स्थानीयका अनुसार अहिले देवीस्थान बजार नजिकको जङ्गलमा आगो फैलिएको छ। झन्डै 80 लाख बराबरको खोटो जलेर नष्ट भएको जनाइएको छ। काठमाडौँको चोभारमा लागेको आगो निभाउन गएको दमकल दुर्घटना भएको छ। दमकल दुर्घटना हुँदा 6 जना घाइते भएको प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार चोभारको आदिनाथ सामुदायिक वनमा शनिबार दिउँसो 1 बजे आगो लागेको थियो। दमकलमा 7 जना सवार रहेकोमा 6 जना घाइते भएका हुन्। आगो अहिले नियन्त्रणमा आइसकेको किर्तिपुर नगरपालिकाले जानकारी दिएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ सत्ता गठबन्धनलाई दिगो, परिणाममुखी र सफल बनाउन एमाले पूर्ण सामर्थ्य केन्द्रित गर्ने बताएका छन्। शनिबारबाट ललितपुरको गोदावरीमा सुरु भएको पार्टीको महाधिवेशन प्रतिनिधि परिषद बैठकमा राजनैतिक प्रतिवेदन पेश गर्दै उनले जनताको मनमा यस सहकार्यको दिगोपनामाथि आशंका रहेको उल्लेख गर्दै त्यसको खण्डन पनि कुनै मन्तव्य वा वक्तव्यबाट नभई व्यवहारबाटै दिने बताएका हुन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले केपी ओलीको नाममा हुने खेलकुद प्रतियोगिताप्रति आपत्ति जनाएका छन्। शनिबार पार्टीको एक कार्यक्रममा बोल्दै उनले ओलीमा व्यक्तिवाद भएकाले आफ्नै नाममा प्रतिष्ठान खोल्ने गरेको, खेलकुद प्रतियोगिता आयोजना गर्ने गरेको भन्दै आक्रोश व्यक्त गरेका हुन्। अध्यक्ष नेपालले 20 वर्ष अझै पार्टीको नेतृत्व गर्छु भन्ने पनि ओलीलाई चुनौती दिनेहरू जन्मिएको दावी गरेका थिए। गृह मन्त्रालयले अतिक्रमित सार्वजनिक जग्गा साबिकै अवस्थामा फिर्ता ल्याउन स्थानीय प्रशासनलाई निर्देशन दिएको छ। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले मुलुकी अपराध संहिता 2074को दफा 147 र 148को व्यवस्था र स्थानीय प्रशासन ऐन 2028को दफा 10को क को प्रबन्ध स्मरण गराउँदै 77वटै जिल्ला प्रशासन कार्यालयलाई सार्वजनिक जग्गा फिर्ता ल्याउन शुक्रबार पुनः निर्देशन दिएका हुन्। उनले हालसम्म भएका कामको विवरण मन्त्रालयमा पठाउन र अबदेखि दैनिक प्रगति प्रतिवेदन मन्त्रालय समक्ष प्रस्तुत गर्न पनि निर्देशन दिएका थिए। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले आफ्ना माग पूरा नभए अनसन बस्ने चेतावनी दिएका छन्। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै डाक्टर केसीले आफूसँग विगतमा भएका सहमति कार्यान्वयनका लागि सरकारलाई 3 हप्ताको अल्टिमेटम दिएका हुन्। उनले सहमति कार्यान्वयन नभए आफूले 3 हप्तापछि फेरि सत्याग्रह सुरु गर्ने बताएका थिए। र अमेरिकाको म्यानहट्टनमा पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको मुद्दाको सुनवाई भइरहेको बेला अदालत बाहिर आफैलाई आगो लगाएका एक व्यक्तिको मृत्यु भएको छ। उनको शनिबार बिहान मृत्यु भएको अमेरिकी सञ्चार माध्यमले जनाएका छन्। आफ्नै शरीरमा आगो लगाएपछि उनी घाइते भएका थिए। उनको उपचारका क्रममा मृत्यु भएको न्युयोर्क प्रहरीलाई उद्धृत गर्दै एबिसी न्युजले जनाएको छ। हस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोस्।